Hi guys, welcome back to my channel. It's me Manisha. So हजुरले यहाँ देख्नुभएको छ हैन, सबै खानेकुराको सामानहरू छ। सो हजुरले गेस पनि गरिसक्नुभयो र टाइटलमा पनि देखिसक्नुभयो र आजको भिडियो चाहिँ खानेकुराको रिलेटेड छ। र आज चाहिँ म मात्र नभएर मसँग चाहिँ मम्मी पनि आउँदै हुनुहुन्छ। सो मम्मीलाई पनि हेलो।
हेलो, नमस्ते सबैजनालाई।
सो आज चाहिँ हामीले बारा बनाउन लागेको छौँ, त्यो उसमा टाइटलमा पनि भनिसकेको छु मैले। सो बाराको लागि चाहिँ अब के के चाहिन्छ भनेर चाहिँ मैले देखाउँदैछु होइन। यहाँनिर अलरेडी नै सामानहरू छ। त्यस्तै फर्स्टमा चाहिँ यो मासको पिठो होइन,
हामीले रेडिमेड मासको पिठो लिएर आएको।
यो पिठो चाहिँ व्हाइट देखेको छैन, त्यही पनि यो मासको पिठो, किनकि यो बोक्रा चाहिँ रिमुभ गरेर व्हाइट पार्ट मात्र रहेछ कि, त्यही भएर बारा बन्ने बेलामा पनि अलिकति व्हाइट जस्तो देख्छ। त्यस्तै अचारको लागि चाहिँ यो टमाटो पेस्टहरू छ यता। अब त्यस्तै हामीले चाहिँ दुई प्रकारको बारा बनाउन लाग्छ। एउटा चाहिँ एकदमै नर्मल खालको बारा अनि अर्को चाहिँ अन्डाको बारा बनाउन लाग्छ, त्यही भएर यहाँ अन्डा पनि छ। अनि त्यस्तै हामीले यो चाहिँ खाजाको स्टाइलमा बनाएको भएर चाहिँ अलिकति काँक्रो अनि गाजरहरू यहाँ हजुरले देख्न सक्नुहुन्छ होइन, काँक्रो र गाजर पनि छ यहाँ। अनि त्यस्तै यसमा चाहिँ अब पानी पनि यो बनाउने बारा बनाउने बेलामा हात चाहिँ अलिकति च्यापच्याप हुनसक्छ, त्यही भएर यता पानी अनि त्यसपछि यो तेल लगाउने पनि यहाँ छ, यसरी राखेको छ हामीले। अनि तेलको लागि सनफ्लावर ओइल युज गर्न लाग्छ हामीले। यहाँ नुनहरू अब जस्तै हुन्छ नि।
अन्डा राखेपछि नुन
र यसमा चाहिँ यो बाराको लागि पिठो चाहिँ छ नि, यो हामीले रेडिमेड पहिले बनाइसकेको छ, किनकि यो चाहिँ एक
झ्याउनु पर्ने भएको हुनाले।
घन्टा अगाडि चाहिँ बनाउनु पर्ने रहेछ कि। मैले नि यो फर्स्ट टाइम बनाउँदैछु, मलाई कहिले पनि बनाएको छैन, त्यही भएर मम्मीलाई चाहिँ थाहा छ है। त्यही भएर मम्मीले चाहिँ पहिले प्रिपेयर गरेर राख्नुभएको छ कि अहिले हामीले भिडियो बनाउँदैछ, तर यो अलरेडी रेडी छ।
त्यसमा अदुवा, लसुन, आधा चम्चा खुर्सानी र नुन राखेको छु स्वादअनुसार।
अब हामी चाहिँ स्टार्ट गर्न गइरहेको छौँ। हजुरले पनि देख्न सक्नुहुन्छ कि क्यामेरा अलिकति टाढा छ होइन, त्यही भएर चाहिँ मैले चाहिँ मोबाइलले चाहिँ क्लोजअप खालको भिडियो चाहिँ खिच्छु। सो हामीले चाहिँ यो प्यानमा चाहिँ अहिले मिडियम हिटमा राखेको छ। अब बिस्तारै चाहिँ अब के गर्ने मम्मी,
हामीलाई हातमा लगाउनुको लागि पानी चाहिन्छ थोरै र तेल यसले लगाएर भाँडा राख्ने,
त्यति भयो हुन्छ।
पछि मजाले थप्ने। म अब यसरी तेल राख्दैछु बाराको लागि।
सो अब मम्मीले चाहिँ यहाँ बारा बनाउँदै हुनुहुन्छ, कसरी बनाउने भन्दै गर्नु न मम्मी। मैले त फर्स्ट टाइम हो यो एक्सपिरियन्स, त्यही भएर मलाई कसरी बनाउनु थाहा छैन।
यसरी पानी लगाउँदै हातले गोलो बनाउने, यसरी गोलो बनाउँदै जाने हातले।
सो हजुरले देख्न सक्नुहुन्छ होइन, मम्मीले चाहिँ त्यहाँ बारा बनाउँदै हुनुहुन्छ। मैले क्लोजअप खालको त्यो भिडियो खिच्छु भनेको अलिकति हातले समात्दाखेरि अलिक कस्तो झ्याउ भयो, त्यही भएर मैले यो ट्राइपोड जस्तो लिएर आएको छु मोबाइलमा राख्ने। राम्रो भयो।
हेर्नुहोस् त कस्तो राम्रो देख्दै खाउँ खाउँ लागेको छ।
के मैले भिडियो स्टार्ट गरेर नि त, अब गर्न पऱ्यो स्टार्ट। ल भयो बल्ल। सो बल्ल मैले यताउति गर्नु पाएँ, नत्र भए त्यो त्यहीँ बसेर मोबाइल समातिराख्नु पर्थ्यो। धन्नै त्यो ट्राइपोड रहेछ सानो, राम्रो भयो।
हेर्नुहोस् त कस्तो देखिएको छ, देख्दै खाउँ खाउँ लाग्ने।
राम्रो छ है,
यो त हाम्रो तयार भइसक्यो।
धेरै राम्रो देखिएछ। म चाहिँ यता देखाउँछु है, त्यो त्यहाँ चाहिँ हजुरले बनाएको देखाउनु। यता चाहिँ यस्तो देखिएछ,
फेरि यही प्रोसेसमा यसरी नै सुरु गर्ने।
यम्मी देखिएछ।
यो हातमा अलि लाउने रहेछ यो र अनि मैले यस्तै गरेर पहिला यसरी नै हुँदो रहेछ, हातमा नलगाए पनि।
यम्मी। मलाई चपिङ बोर्ड चाहियो, कता चपिङ बोर्ड?
तपाईँलाई
मै कन्फ्युज हुन लागिसकेँ। सो म चाहिँ चपिङ बोर्ड निकाल्छु, त्यसपछि काँक्रो, गाजर, गाजर कुट्नु पऱ्यो।
यसरी एकचोटि तेल पनि थप्ने खर्काएपछि मिडियमै चाहिने हिट
त्यो त अलिक डर जस्तो भयो नि त मम्मी, धेरै उस भयो क्या, तात्यो जस्तो भयो।
त्यो पनि तात्ति हिट भयो। यो रेडिमेड पिठो भएको भएर त्यो मासको जस्तो नदेखिने रहेछ।
त्यो त त्यही हो त्यो, किनभने सेतो जस्तो उस जस्तो देखियो के, पानी रोटी जस्तो देखियो होइन, तर यो मासकै है, खाने बेलामा चाहिँ टेस्ट आउँछ।
नर्मल रोटी जस्तै देखियो। मासको दुईटा पनि तयार भइसक्यो।
ए दुइटा चाहिँ अब नर्मल भयो, अब अन्डावाला बनाउनु न।
अन्डा बाह्र बनाउनु।
ल दामी भयो दामी। मैले चाहिँ मौचा औ बौचाको टी सर्ट लगाइरहेको छु,
अब म
नेपाल जाँदाखेरि किनेको थिएँ, अनि आज चाहिँ अनि फेरि भिडियो बनाउने बेलामा अनि अलिकति नेपाली हुने जस्तो के टी सर्ट छ भन्दै हेर्दाखेरि अनि भेट्टाएँ होइन, त्यही भएर यही लगाएको।
अन्डा बाह्र मैले अन्डा पनि यहाँ राखेँ। अन्डा राखेँ, थोरै नुन राख्ने
माथिबाट
माथिबाट। एकछिन छोप्ने। ग्यास त बन्द गरेर धेरै तातेको भएर
अलिकति कुल डाउन त गर्नु पऱ्यो, नत्र फेरि अलिक जस्तै। त्यो अन्डाहरू चाहिँ धेरै जस्तो यस्तो माथिले हुन्छ नि ढाकेर गऱ्यो भने एकदम राम्रोसँग पाक्छ। त्यो धेरै जस्तो फर्काउँछ नि हामीले, त्यस्तो फर्काउनु चाहिँ नेसेसरी चाहिँ हुँदैन। मैले पनि त्यसरी बनाइरहेको हुन्छु अन्डा चाहिँ सानो सानो प्यान जस्तोमा होइन, यस्तो गोलो गोलो बनाएर अनि
सेतो चाहिँ त खसिहाल्छ।
त्यही। तर हजुर
ग्यास बन्द गरेपछि हेर्नु ठ्याक्क बन्दैछ।
के फर्काउनै पर्ने हो, म त फर्काउनु पर्दैन भनेर भनेको।
होइन, फर्काउनु पर्छ।
पर्छ ए ओके। त्यस्तो अन्डा मात्र बनाउने हुन्छ नि, अन्डाहरूलाई चाहिँ नगरे नि हुन्छ।
अब बल्ल ग्यास बन्द धेरै तातेको भएर।
चक्कु निकालौँ त यता
मासुको पिठो चाहिँ एकदम छिटो पाक्छ, त्यही भएर छिटो
है, त्यही भएर नि होला अघि एउटा डढेको चाहिँ।
तेल अलिक कम तेल राख्ने छिटो।
मैले अघि एउटा भिडियो पनि हेरेको थिएँ होइन, त्यसमा चाहिँ उस बनाएको थियो कि मासुको बारा पनि बनाएको थियो, तर हामीले चाहिँ त्यो चाहिँ नबनाउने। बरु एक दिन चाहिँ हामीले यो आज बारा चाहिँ बनायो, अर्कोचोटि हामी चटामारी पनि बनाउँछ होइन। हामीले चाहिँ धेरै जसो बनाएर खाइरहेको हुन्छ। म फोकस भएन चाहिँ क्या अहिले
ल, हाम्रो अन्डा बाह्र पनि एउटा रेडी भयो।
हो। अन्डा बारा पनि देखाउँछु म क्लोजअप उताबाट। यस्तो देखेछ अन्डा बारा, कताबाट पानी परे जस्तो छ है, त्यही भएर एकदमै
डेन्जर हुन्छ।
मेरो मोबाइलै तात्तिएछ कि। सो मैले चाहिँ अब काँक्रो गाजर काट्दैछु। यसमा चाहिँ कस्तो खालको काटौँ, गोलो काटौँ कि लामो लामो काट्नु पऱ्यो? कस्तो सानो रहेछ गाजर पनि, त्यही भएर राम्रो लामो टाइपको काट्छु।
सेतो भाग चाहिँ अलिअलि बग्छ।
बग्छ ए अँ, बाहिर बाहिर बग्नुहुन्छ।
त्यही
अनि हामीले यसरी बनाएको भिडियो चाहिँ कस्तो लाग्यो भनेर पनि भनिदिनु है,
कमेन्ट गरिदिनु के।
कमेन्ट गर्नु होइन, किनकि कस्तो खालको मलाई चाहिँ टिपिकल रेसिपीवाला भिडियोज पनि बनाउन मन लागेन होइन, यस्तै बोल्दै बनाएको खालको अर्कै खालको रमाइलो हुन्छ नि त।
अनि त्यही भएर यस्तो बनाएको। अब हजुरहरूलाई कस्तो मनपर्छ, कस्तो खालको हेर्न मन छ, अनि के बनाएको होइन, के बनाएको बनाउन मन छ। मलाई चाहिँ सबै खानेकुरा बनाउनु चाहिँ आउँछ मलाई पनि खानेकुरा, तर मम्मीलाई चाहिँ एकदमै धेरै बनाउनु आउँछ कि। अनि मैले मम्मीलाई सधैँ भन्थेँ, मम्मी के अरे रेसिपीवाला खोल्नु भनिरहेको थिएँ कि। अनि बनाउँदा पनि एकदमै मिठो हुनुहुन्थ्यो, अनि सबैले तारिफ गरेर आउँथ्यो मम्मीलाई। अब मम्मीको चाहिँ छुट्टै च्यानल खोलिदिएको छैन होइन, अब मेरो अलरेडी नै च्यानल छ। अनि त्यस्तै अब यसरी बोल्दै सँगै बनाउनु हुन्छ भनेर मैले खास भने यहीबाट गरेको। त्यही त। अनि त्यसपछि अब केही नेम जस्तो बनाऊँ कि भन्ने नि सोचेको थिएँ मैले, तर के नाम राख्ने थाहा भएन कि। अब जस्तै केही नेम अब हाम्रो मम्मी र मैले बनाइरहेको जस्तै केही नेम छ भने कमेन्टमा पनि गरिदिनु होइन, त्यो राखेर अनि एपिसोड 1 2 गर्न हुन्छ। तर अरूलाई चाहिँ मैले कुकिङ विथ मम भनेर जेनरल राखिदिएको थिएँ, के राख्ने के राख्ने भयो है। त्यही त। अब फेरि मेरो च्यानलको नेम चाहिँ मैचा मनिषा छ, अनि के राख्ने अब मैचास मम किचन के राख्ने, त्यही भएर चाहिँ कुकिङ विथ मम राखिदिएँ। त्यो भएपछि सिम्पल सजिलो। त्यो मैले काँक्रो पनि ठाडै काटिदिएँ, उस्तो देख्छ नि राम्रो देख्छ भनेर।
अन्डा चाहिँ बगेको भएर खास हामीले
मेबी भन्नु भन्नु के भन्नु
त्यो दाल भिजाएर पिसेको भए अलि राम्रो हुन्थ्यो, जस्तो बनायो उस्तै बस्थ्यो।
बस्थ्यो होला होइन।
यो किनेको पिठो भएको भएर चाहिँ अन्डा पनि बसेन, बग्यो।
त्यही त,
दुईवटा अन्डा बाह्र नै भयो।
दुईवटा अन्डा बाह्र। अब के बनाउनुहुन्छ त्यति त्यति धेरै पिठो छ अझै।
अब सादा
सादा
तिनजनालाई तिनवटा त अन्डा बाह्र बनाउनु पर्यो।
तिनजना, ए अँ हामी अहिले घरमा तिनजना छौँ। यहाँ नेपालको काँक्रो जस्तो चाहिँ मिठो चाहिँ हुँदैन होइन, यहाँको चाहिँ यस्तो खालको हुन्छ कि काँक्रो पनि कस्तो नेपालको कस्तो काँडा काँडा उठेको हुन्छ नि, अनि कस्तो फ्रेस कस्तो मिस हुन्छ त्यो चाहिँ। यहाँ चाहिँ सानो सानो हुन्छ।
यो अन्डा राख्नको लागि अलिकति बिचा खाल्टो पार्नुपर्ने, मैले नगरेको भएर नि बग्यो, निस्किन्थेन।
अँ त्यस्तो गरेको भए बाहिर निस्किन्थेन नि त, निस्के जस्तो लाग्यो मलाई।
बल्ल अब सम्झना आयो, सम्झ्यो। बिचा अलिकति खाल्टो बनाएर राख्यो भने अन्डा बाहिरबाट आउँदैन।
त्यो चाहिँ म खाइदिनँ बरु बाहिर अहिले छेकिरहेको रहेछ। जस्तै अचार बनाउनुको लागि चाहिँ हामी त्यो सिलौटो चाहिँ छैन होइन, आज अब ट्रेडिसनल वेमा बनाएको भएर यसरी नै गरौँ न, रमाइलो लाग्छ।
ट्रेडिसनल है।
यहाँ चाहिँ पखालेको यो पनि देखेको छैन है।
मैले हात धुन्छु,
त्यो बाह्र बनाउनुले चाहिँ अलिकति हात च्यापच्याप हुन्छ कि बेला बेलामा धोइराख्नुपर्छ।
बेला बेला धोइराख्नुपर्छ त्यो। अनि मैले त हातले राखिनँ अझ धेरै उ भएको भएर।
यसको मुनि केही राख्ने छैन, केही राख्नुहुन्थ्यो नि हजुरले। यस्तो राखेर गर्छु, त्यो ड्याङ ड्याङ नआओस् भनेर क्या, नत्र पुरै घरै थर्किन्छ फेरि।
यो खुर्सानी छ,
अब के के राखौँ?
खुर्सानी पखालेर नुन,
एउटा खुर्सानी। अब यता लिएर आउँछु क्या मैले।
तिल, टिमुर,
किन बाङ्गे छ यो? ओ my God, निस्क्यो नि त्यो। सो अब मैले यो खुर्सानी राख्दैछु। नुन त थाहा, नुन, खुर्सानी, टमाटर।
नुन।
मेरो कपडामा चाहिँ छिट्टाउनु पऱ्यो हुन्थ्यो। अझ राम्रोसँग माथिबाट आयो भने यसरी आउँछ नि। मजाले यसलाई।
अन्डै बनायो भने त।
अन्डै बनाऊ।
भाइलाई नि मनपर्छ। मैले फेरि कहिले यस्तो खालको किन्दिनँ क्या, त्यही भएर थाहा छैन। कसरी काट्ने हो? यसरी? ए ओके, यसरी काट्ने रहेछ कि त। आई सबै निस्किन्छ, सबै राख्ने हो? थोरै थोरै काट्दा पनि चल्छ। म त्यसरी काट्छु। यति भयो हुन्छ होला, धेरै नै भयो त्यो सायद। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ होइन, अलरेडी काटेको के भन्छ, काटेर पकाएको टमाटर, काटेर पकाएको पेस्ट, टमाटर पेस्ट। सजिलो भयो, छिटो हुन्छ। छिटो हुन्छ। कोरोना लागेको बेलामा चाहिँ पसल नजाने यो यस्तो पारेर बस्यो भने त मजाले, कहीँ जानै पर्दैन। यस्तो फ्यान नभएको। घरिघरि पसल जानु परेन नि। अँ त्यही त, स्टुडेन्टहरूलाई चाहिँ पर्फेक्ट हुन्छ नि, पढ्नेहरूलाई फुर्सद हुँदैन नि त पसल जानलाई। यसमा नुन चाहिँ छैन भने चाहिँ नुन राख्नु पऱ्यो। नुन पनि अब अर्कोले कति लाग्छ त्यही अनुसार टक्क ल, यति भइसक्छ।
अझसम्म मैले भिडियो नखोले रहेछ। ल मेरो सबै क्लोजअप सर्ट्सहरू सबै गएछ नि त।
यो मोबाइलमा यस्तै हुन्छ कि मैले बिर्सिन्छु क्या, किनभने अब क्यामेरामा त अब त्यो बटन नै थिच्नुपर्छ नि त, यसमा अब टच भइसकेपछि टच गर्ने बेला थिचेन जस्तो लाग्छ, अनि गरेकै हुन्न।
एकचोटि मैले त्यस्तो मेकअपवाला भिडियो बनाएको, आखिरमा त आधा आधा चाहिँ रेकर्ड गरेछ, आधा चाहिँ रेकर्ड नै नभएर रहेछ क्या। अनि म चाहिँ रेकर्ड भयो भनेर बसेको
जति पछि भयो उति राम्रो बन्दै गर्छ अन्डा बाह्र।
है।
जुन खानेकुरा पनि जति पछि भयो उति राम्रो हुन्छ सकिने बेलामा।
टेस्ट गर्न पऱ्यो।
टेस्ट।
धेरै नुन भएछ का, पिरो पनि आएछ।
कागती राखे हुन्छ अमिलो, धेरै नुन भयो भने कागतीले ठिक
ए कागती राख्नु पऱ्यो। के लाग्यो यो कागती?
त्यो अचार
अचारलाई भनेपछि ठिक्क हुन्छ यो कागती।
अमिलो छैन कि भनेर।
ल अब बल्ल यो जुम गरेर चल्यो भनेपछि अघि नै पर्फेक्ट भएको बाह्रको फोटो खिचेर लिन्छ नि, ए भिडियो खिचेर लिन्छ नि त।
यहाँ छ नि।
ल यति भइसक्यो। ल भयो, टेस्ट गर्नु पर्दैन अब त मिठो होला। अनि यो नि राखेन नि त मैले, यो के हो यो?
त्यो पहिले बनाएको अचार यहाँ धनियाँ सबै छ, यसैमा मिसाएर।
तिम्रो ए अँ यो चाहिँ यस्तो पहिले बनाएको, मैले यहीमा देखाएँ, यता पनि देखाउँछ। यो चाहिँ पहिले बनाएको अचार हो होइन। मैले चाहिँ अनि फेरि अब कसरी बनायो त अचार भनेर त देखाउन पऱ्यो नि त, किनकि अलरेडी यो बारा कसरी बनायो भनेर देखाउन मिलेन, 1 घन्टा लाग्यो। त्यो चाहिँ अनि खिच्दा नि खिचेन, त्यही भएर फेरि अचार चाहिँ बनाएको। अनि तिमुर पनि राखेँ, तिमुर राखेको थिएँ, तिमुर कति राख्दा हुन्छ? यति राखौँ है, अलिकति मात्र, धेरै यो त कडा हुन्छ फेरि, त्यति त थाहा छ मलाई।
हजुर हुन्छ।
तिल पनि राख्न पऱ्यो। तिललाई चाहिँ
थोरै तिल
होइन, तिल त धेरै राखेको हुन्छ नि त, यति जति राख्छु म।
होइन, त्यसमा छ।
ए ओके, ल ल यति राख्छु नि त। मिक्सरमा पिस्यो भने चाहिँ मजाले उस हुन्छ के अरे होइन, ए मजाले ग्रेभी हुन्छ।
तर सिलौटामा पिसे जस्तो स्वाद हुँदैन।
अँ त्यही भएरै मैले त्यस्तो गरेको, किनभने खुर्सानी पिस्दाखेरि सिलौटोमा मजाले पिस्नुपर्छ नि त।
म अदुवा लसुन पनि यसैमा पिस्छु मैले त।
मलाई नि यस्तो मनपर्छ। अर्को सिलौटो यसरी यसरी गर्नुपर्छ के अरे, यो सिलौटो चाहिँ यसरी घुमायो यत्तिकै यसरी रमाइलो। ल आज हाम्रो चाहिँ अब खानेकुराहरू सब रेडी भयो जस्तो छ होइन, पकाएर पनि सिद्धियो, अब मैले यो अचार बनाएर पनि सिद्धियो।
ल पकाएर पनि सकियो, ग्यास पनि अफ गरौँ। ल हाम्रो अन्डा बाह्र पनि सकियो। हेर्नु त कस्तो राम्रो देखिएछ।
खै खै कता देखाउनु त। अँ है, र सेतो देखियो कि बारा पनि है।
रेडिमेड पिठो भएको
सो हेर्न सक्नुहुन्छ होइन, अन्डा बारा यस्तो देखेछ, पुरै व्हाइट कलरको देखेछ अन्डा त्यो।
पहिलाको डढे भएको भएर मैले यस्तो बनाएको।
तर राम्रो देखेछ त, बास्ना पनि राम्रो आएको छ।
सादा र अन्डा।
सादा र अन्डा बारा। त्यो सादा बारा, यो चाहिँ अन्डा बारा। अन्डाले गर्दा सेतो भइरहेछ। ल अब चाहिँ अब प्लेट, ठुलो प्लेट लिएर अब सबै थोक राख्नु पऱ्यो। सो अब चाहिँ मैले अब कसरी सर्भ गर्न सकिन्छ भनेर चाहिँ देखाउँदैछु। यस्तो सानो सानो छ होइन, यसमा चटनी राखेर यसरी राखेर म चाहिँ यहाँ क्लोजअप चाहिँ यता देखाउँछु। सो यसमा बिचमा राखेर अब यो चटनी भर्खर बनाएको कुन चाहिँ यो अचार राख्नु पऱ्यो बिचमा। यो चाहिँ सानो भयो कि, तर चटनी चाहिँ अब यस्तो योभन्दा अझै ठुलो छ भने चाहिँ धेरै राम्रो। सो अब अलिकति गाजरहरू राखेर सलादहरूसँग गाजर अरू अझ मुला के के हुन्छ नि सबै कुरा राखे नि भयो। ल यसरी चाहिँ सर्भ गर्न सकिन्छ है। सो फाइनल चाहिँ यस्तो भएको छ होइन, एउटा चाहिँ यो नर्मल बारा, अन्डा बारा, अचार अनि त्यसपछि काँक्रो गाजर यसरी छ। यो चाहिँ नर्मल डेमा अब खाजा खाने बेलामा चाहिँ एप्रोप्रिएट हुन्छ। त्यसपछि अब गेस्टहरू आउनु भएको छ, अब सिम्पल खालको खानेकुरा दिन मन छ भने पनि यो गरेर सर्भ गर्न सक्नुहुन्छ। सो हजुरहरूले देख्नुभयो होइन, मम्मी र मैले मिलेर चाहिँ यो मम्मीलाई धेरै त मम्मीले नै गर्नुभएको थियो अफकोर्स होइन, मम्मीलाई थाहा थियो मैले फर्स्ट टाइम गरेको। अनि त्यस्तै अब मम्मीलाई मैले हेल्प गरेँ र आज हामीले यो बारा बनायो। अब नेक्स्ट टाइम चाहिँ हामीले चटमरी बनाउने चाहिँ प्लान छ। त्यस्तै अब हजुरहरूलाई अरूहरू केही हेर्न मन छ हामीले बनाएको भने चाहिँ अब कमेन्टमा भनिदिनु कस्तो लाग्यो। अनि त्यस्तै गरेर अब यो भिडियो पनि कस्तो लाग्यो भनेर भनिदिनु। अनि केही रेकमेन्डेसन केही छ भने पनि तल कमेन्ट बक्समा भन्नु। र त्यही भन्दामा आजको भिडियो चाहिँ हामी यति नै स्टप गर्छौँ। मलाई चाहिँ त्यस्तो खालको खाएको भिडियोजहरू, त्यस्तो च्यालेन्जेसहरू भन्दा पनि यस्तो कुकिङ खालको चाहिँ एकदम मनपर्छ मलाई।
रमाइलो पनि हुन्छ, मिलेर बनेर बनाएर खानु,
रमाइलो पनि हुन्छ, रमाइलो नि हुन्छ। अनि त्यस्तै जसरी पनि दिउँसो खानै पर्छ कि के खाने भनिरहेको हुन्छ। अनि भिडियो पनि बनायो अनि त्यही हो।
खाना पनि खायो।
अब त्यही हो, अब हामीले यही खाजा भइहाल्यो होइन। र त्यही हो, बोल्यो भने बोलाइ बोलाइ हुन्छ। अनि मम्मीलाई केही भन्न छ अझ आज मेरो भिडियोमा आएर कस्तो लाग्यो?
रमाइलो लागेको छ मलाई, सधैँ बनाइरहेको थिएँ एक्लै, तर आज छोरीसित बनाउँदा झन् रमाइलो लागेको छ।
त्यही त, कहिलेकाहीँ चाहिँ अब हेल्प गरेर हुन्छ, तर मम्मीलाई चाहिँ अब त्यस्तो खानेकुराहरू सधैँ
बनाउन एकदम मन लाग्छ मलाई।
युट्युबमा हेर्नुहुन्छ होइन, युट्युबमा हेरेर अब त्यस्तै के के आज के खाने भोलि के खाने भन्नुहुन्छ। तर मैले चाहिँ के सोच्छु भने अब मलाई केही भोक लाग्छ भने खान्छु होइन, अनि त्यस्तै अब जे भोक लाग्छ त्यही बनायो खायो, तर त्यसरी नयाँ नयाँ ट्राई गर्ने त्यस्तो चाहिँ मैले गरेर हुँदैन। त्यही भएर अब हामीले यो युट्युबमा चाहिँ अब यसरी भिडियो राख्यो भने पनि यही मार्फतले पनि मैले नयाँ नयाँ सिक्न पाउँछु जस्तो लाग्छ मलाई होइन। त्यही हो, त्यति भन्दैमा अब see you in my next video.
Next video, bye.
ल मम्मी चाहिँ कहिले आउनुहुन्छ मेरो अर्को हप्ता चाहिँ ल है, अर्को हप्ता चाहिँ स्योर हामी
अर्को हप्ता नयाँ रेसिपी लिएर, रेसिपी भने नयाँ खानेकुराको लिएर।
नयाँ रेसिपी, नयाँ खानेकुराको भिडियो लिएर आएर।
Okay, bye.
Bye bye. So मैले अघि भनेको थिएँ होइन, मैले चाहिँ त्यस्तो खाएको भिडियोज बनाउँदिनँ भनेर, तर पनि फेरि त्यही पनि बनाउन मन लाग्यो होइन, तर मैले चाहिँ फेरि त्यस्तो देखाउँदिनँ। म चाहिँ यसरी चोबेर खाइदिन्छु, यसरी भुटी यसरी। अचार पनि ठिक्क भएर छ, अमिलो पिरो सबै आएको छ। मिठो रहेछ।